आज चाहिँ हजारौँ श्रमदाताहरूको भिड थियो यहाँ। हजारौँ श्रमदाताहरूको भिडले एकाएक यसरी ड्रेन बन्यो, जुन चाहिँ मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेपछिको एउटा अचम्मको यो दृश्य यहाँलाई मैले देखाएको थिएँ। यस्तो भिड थियो, जुन भिड तपाईँ थामी नसक्नुको भिड, यहाँ छिर्ने र खुट्टा छिराउने ठाउँसम्म पनि थिएन।
एकदम हिजो अब स्याल कुट्ने ठाउँ आज अब हिजो बुवा
यो गोलो घर बन्यो, अझै
बाजेको समयमा स्याल कुट्ने ठाउँ आज हामीलाई राम्रो भयो, अझ हाम्रोभन्दा छोरा नातिलाई राम्रो भयो।
बगर, अब यो पिच बन्दै होला सायद
पिच बनिन्छ हो, त्यही ठिकै छ, गर्वै छु।
है।
हजुर।
मान्छे त हिसाब गर्दा थियो होला नि।
2000 बढी त्यसो भन्दै थिएँ है।
हजुर,
भनेपछि कस्तो लाग्यो मेयर साहबको श्रम अभियान
धेरै राम्रो हो नि।
है?
यस्तो त कुनै मेयरले पनि गर्न सकिँदैन, सकिँदैन।
सक्दैन है
त्यो सबै खाने मात्रै हुन्छ।
अरू चाहिँ
गोलो घरदेखि तलसम्म ट्याप्पै बाटोमै नअट्ने मान्छे।
है। कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ
धेरै खुसी छु।
है?
हजुर, मलाई त धेरै खुसी छु। तर।
ठेक्का लागेको थियो भनेदेखि त अब 6 महिनामा पनि यति राम्रो पनि बन्ने थिएन होला सायद।
को नि? हजुर हजुर,
अब बिहान हाम्रो मेयर साहबले नै भन्नुभयो कि 84 लाख न 80 लाख मागेको अरे ठेक्का यो बाटोको लागि।
ठेका यहाँ
अनि त्यति माग्दा हुँदै उहाँले भन्नुभयो म 40 लाखमा सक्छु भन्नुभयो अरे।
ए
अब सक्नु पनि भयो हो कि नि, भनेपछि कति उहाँले बचाउनु भयो।
हो त,
सर यस्तो त हामीले यो घर भयो 8-10 वर्ष भयो यहाँ बसेको, तर यस्तो हामी सोचेको थिएन। यो त खोलाले लग्छ होला र डरबाट हामीले बस्न आएको थियो करिब 10-12 वर्षदेखि।
खै हजुर,
तर जो होस् यो गोलो घरले गर्दाखेरि साह्रै चम्कियो यहाँ।
यो यस्तो बन्यो ड्रेन।
गोलो घरले गर्दा यो त सबै ड्रेन, अब बाटो पनि बन्छ, मार्बल पनि लगाउने, टाइल लगाउने कुरा छ।
अह
राम्रो।
In the term of English.
So Dharan is the first city I've come to in Nepal.
Okay, okay.
Yeah, so but it seems lovely. Very nice city.
Yeah.
यहाँको बासिन्दाहरू पनि यति धेरै खुसी हुनुहुन्छ क्या।
है अहिले।
अहिले उहाँहरूले त सपना पनि नसोचेको क्या, यो बन्छ यसरी होइन श्रमबाट भने उहाँहरूले नसोचेको काम चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले गरेर देखाइदिनु भयो क्या। उहाँहरूसँग चाहिँ अब जानकारी हामीले लिँदा कोही कोहीसँग अब यहाँको बासिन्दाज्यूहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हामीले सोचे।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले यहाँलाई बिहानै प्रतिबद्धता जारी गरेको थिएँ, जाहेर गरेको थिएँ, जुन चाहिँ यो ठाउँमा श्रमदानबाट बनेको ड्रेन कस्तो बन्छ र कति समयमा बनिसक्छ भन्ने कुरा जानकारी दिनका लागि उपस्थित भएको छु अहिले। र श्रमदाताहरू गइसक्नु भएको छ, खुट्टा टेक्ने ठाउँ नहुने गरेको भिड थियो, तर अहिले चाहिँ श्रमदाता यहाँबाट गइसक्नु भएको छ। अब 30 मिटर जति बाँकी छ अरे यहाँदेखि ल्याउनु बेस ढलाइ गर्नका लागि, र यो बेस यहाँसम्म भइसकेको छ। र अब चाहिँ हेर्दा हेर्दै यति गजबले यति छिटो भयो यो है। आज चाहिँ हजारौँ श्रमदाताहरूको भिड थियो यहाँ। हजारौँ श्रमदाताहरूको भिडले एकाएक यसरी ड्रेन बन्यो, जुन चाहिँ मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेपछिको एउटा अचम्मको यो दृश्य यहाँलाई मैले देखाएको थिएँ। यस्तो भिड थियो, जुन भिड तपाईँ थामी नसक्नुको भिड, यहाँ छिर्ने र खुट्टा छिराउने ठाउँसम्म पनि थिएन। र आज यतिखेर चाहिँ लगभग मैले जानकारी पाएअनुसार चाहिँ 4 घन्टाको अवधिमा यहाँनिर चाहिँ ड्रेन सकिएको रहेछ। र ल हेर्नुहोस् त, यति गजबले यहाँनिर हेर्नुहोस् त, यो श्रमदाताहरूको 2-3 लाइन थियो, यस्तो लाइन थियो, यस्तो लाइन थियो है। त्यो लाइनले तपाईँको यो ठाउँ छपक्कै छोपिएको थियो। र आज अन्ततगत यो यति गजबको बन्यो, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु अहिले। साँझ यहाँ कोही हुनुहुन्न श्रमदाताहरू, तर श्रमदानबाट यति गजबको यो ड्रेन बनिसकेर उहाँहरू गइसक्नु भएको छ। र यो वास्तवमा भन्नुपर्दा एउटा नमुना हो यो, र नमुना काम हो यो है। यतातिर हाम्रो एकजना दाई हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ दाजु?
ए यो प्लाई सफा गर्दैछु, यतै हो।
तपाईँ घर यतै हो? कस्तो रह्यो आजको श्रमदान दाजु
ए आजको श्रमदान एकदम बेटर,
है?
यो बाटो यत्रो ठुलो छ अहिले त, यत्रो ठुलो देखियो। अघि बिहान त यो त बाटो नै होइन कि भन्ने लाग्यो कि, छिर्न सकिएन है।
हजुर, मान्छे धेर भएर होला नि।
तपाईँ कुन चाहिँ घर हो यो? ए के नाम दाजुको?
यही हो मेरो राजकुमार तामाङ।
राजकुमार तामाङ।
हजुर,
दाइ अचम्म गरी मान्छे आए है श्रमदान गर्नु, मै छक्क परेँ।
आमा तलदेखि माथि पिपलको फेदसम्म नै थियो नि।
छिर्न सकियो त? यता छिरौँ अब सिमेन्ट दलिएला।
हो, ग्याङै थियो नि।
दाइ यसरी विकास हुँदो रहेछ है,
त्यस गर्नुभयो मेरो साहबले, राम्रै लाग्छ अहिलेसम्म।
नत्र यतिको ड्रेन बनाउनु चाहिँ घरबाट फुट नापेर कति कति पैसा निकाल्नु हैरान हुन्थ्यो नि त।
कहाँ अनि
फेरि हिजो यहाँ तल भन्दै हुन्थ्यो, यहाँ तल त्यो पार्कदेखि तल चाहिँ सानो पेटी छ, यहाँ चाहिँ ठुलो भयो भन्दै थियो, यो त साह्रो बलियो भयो।
जस राम्रै छ एकदम।
कतिको खुसी हुनुहुन्छ?
हिजो अब स्याल कुट्ने ठाउँ आज अब हिजो बुवा
यो गोलो घर बन्यो अझै
बाजेको समयमा स्याल कुट्ने ठाउँ आज हामीलाई राम्रो भयो, अझ हाम्रोभन्दा छोरा नातिलाई राम्रो भयो।
बगर, अब यो पिच बन्दै होला सायद
पिच बनिन्छ, हो त्यही ठिकै छ, गर्वै छु।
है।
हजुर,
खासमा अहिले तपाईँहरूको नौलो बस्तीलाई साह्रै चिनायो यो गोलो घरले।
गोलघरले त्यही
तपाईँ नौलो बस्ती जान्छु भनेर टेम्पोले ल्याउँदैन नि अहिले गोलो घर
गोलघर अहिले त सिधै हो गोलघर। घर कहाँ हो गोलघर?
है, फेमस। अब यो सिसाको छ अलिकति भए फुटाउँछ कि भन्ने एउटा टेन्सन पनि पहिला उ त्यो माथिल्लोपट्टिको स्वास्थ्य चौकी फुटाएको थियो है, तर अहिले धेरै सुध्रियो यहाँको मान्छे
फुटाएको थियो पछाडिपट्टि त्यो। यहाँको मान्छे धेरै लाइनमा आइगयो नि।
आइगयो है।
अटोमेटिक गर्दै गएपछि अरूको पनि थिङ आउँछ नि त।
हजुर, तपाईँ कसरी छिर्नुभयो बिहान यहाँ?
राम्रो कामलाई किन बिगार्ने?
म त छिर्न सकिनँ त यहाँ,
ए हामी काममा बिजी लागि परेको थियौँ नि त।
यस्तो भिड है।
हो,
आमामामामा,
आर्मीहरू मिलिट्री लाग्ने केटाहरू, ट्रेनिङवालै केटाहरू आएको थियो होला 60-70 जना।
तपाईँलाई चाहिँ के लाग्छ, यत्रो मान्छे आउँछ जस्तो लागेको थियो?
तर शनिबार त प्रायः जसो हुन्छ नि।
तपाईँको त्यो हिजो चाहिँ सेटिङ चाहिँ तल पुछारैसम्म गरेर सकिने रहेछ आज,
काठ नभएर हो दाजु, आज फाँक हुन्छ नत्र।
नत्र भने
ए बेलुका 6 बजीसम्म अस्ति अस्ति गरियो, आज त अनि 3-4 घन्टामै सक्यो, दिनभरि नाचेर पो जानुभयो मेरो साथीहरू त।
हजुर आज 4 घन्टामै सकियो है। तपाईँ पनि नाच्नुभयो। कस्तो मेयर पाइएछ हाम्रो धरानमा
एकदम बेटर छ एकदम।
है।
म त एकदम गर्व लागेको छ, एकदम खुसी छु।
तर यिनले राम्रो काम गरेन विरोध गर्छन् नि धेरैले
विरोध गर्नेहरूले गर्दै गर्ने, खुट्टा तान्ने त हाम्रो देशमा त्यही त हो नि। राम्रो काम गर्नेलाई कसले देख्छ र?
है। खास तपाईँ चाहिँ के गर्नुहुन्छ
म वेल्डर काम गर्छु, वेल्डिङ।
वेल्डिङमा है?
हजुर
भनेपछि एउटा कस्तो भने धरानले सोचेको जस्तो मेयर पाएछ नि होइन?
हजुर हजुर, धेरै ह्याप्पी छ नि अल।
देश विदेशबाट यति धेरै
अनि हेर्नु त
मासु भात आउँछ, यत्रोजनालाई पुग्ने
हर यहाँको खर्च पानी त आउट कन्ट्रीबाट त आइरहेछ त।
विदेश। अनि यहाँको राजनीतिक दलहरूले पनि त विकास गर्छु भनेकै हुन्, उहाँहरू चाहिँ किन यो टिममा पार्टिसिपेट हुँदैनन्, उनीहरू सहभागी हुँदैनन्
उनीहरूको होला नि आफ्नो थिङ।
है?
यहाँ हाम्रो नेपालमा के त छ र, खुट्टा तान्ने मात्रै छ नि।
है
त्यही हुनाले चाहिँ देशपछि परेको पनि हो।
आज यो श्रमदानको इतिहासमा एउटा अनौठो 93 मिटर 4 घन्टामा सकियो है।
हजुर,
कतिको बलियो बनेको छ तपाईँ घर अगाडि भन्नुहोस् त?
बलियै छ, बलियै छ।
बलियो छ है। भने चाहिँ अब यो एकछिन यो अब भोलि त यो प्लाइ उकिहाल्छ, उकेपछि त टक्कसँग गएर अब यो सम्याउँदै गएर यो माटो पिच बन्यो भने त वा है दाइ,
भोलि लाइक this हुन्छ हाम्रो प्लेस।
साह्रै खुसी हुनुहुन्छ। अरू साथी यहाँको छिमेकीहरू चाहिँ के भन्नुहुन्छ
एकदम एकदम खुसी नै हुनुहुन्छ सबैजना, गर्वै छ नि उनीहरू सब।
है? है खुसीले गदगद, तपाईँहरू नि गदगद हो, खत्तम बनाएछन् नि है, त्यो पनि बनाउनुपर्छ है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, बनिन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई है त। हस् हस्।
हुन्छ हुन्छ हुन्छ।
हाम्रो एकजना उहाँ चाहिँ यहाँनिर काम गरिरहनु भएको थियो, अत्यन्त खुसी व्यक्त गर्नुभएको छ र यो नालाभित्र यो ड्रेन बनाउँदै हुनुहुन्छ र यहाँ यो क्रममा यता भित्र फेरि सानो नानीसँग सिकुवा भएछ के हो दाजु यहाँ?
हजुर हजुर, अब के गर्नु त अहिले?
दाईको नाम चाहिँ
मेरो भक्तबहादुर मगर हो, खास मेरै हो।
यो घर? ए भनेपछि कस्तो बन्यो नि दाइ यो हिजो कस्तो ठाउँ थियो है आज?
आज धेरै राम्रो बन्यो, तर
कति मान्छे हो अनि?
मान्छे त हिसाब गर्दा के होला नि।
2000 बढी त्यसो भन्दै थिएँ है।
हजुर,
भनेपछि कस्तो लाग्यो मेयर साहबको श्रम अभियान
धेरै राम्रो हो नि।
है?
यस्तो त कुनै मेयरले पनि गर्न सकिँदैन।
सक्दैन है।
सकिँदैन, त्यो सबै खाने मात्रै हुन्छ अरू।
अरू चाहिँ अनि पार्टीको चुनावको बेला भोट माग्न आउने, यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्ने
ढाँटेर।
है।
तर उहाँसित हामी हर्क साम्पाङसित हिँडेकै हो, उहाँकै समर्थनमा।
है तपाईँ पनि हिँड्नुभयो?
हजुर, उसको ऊ मेयर हुने बेलामा म त ती बुथमा बसेर काम गरेँ।
ए ए भनेपछि वास्तवमै भन्नुपर्दा यस्तो तरिकाले विकास हुँदो रहेछ है श्रमदान गऱ्यो भने, होइन?
हजुर हजुर,
यो नाला नहुँदा चाहिँ खोला बाटोमै बग्थ्यो है पहिला, बाटोमा बग्ने, खाल्टा हुने, हिउँदमा धुलो उड्ने, बर्खामा है।
बाटै नै। हजुर, हजुर
ओहो, एक दिनमा यति धेरै काम हुँदो रहेछ भने छक्कै पर्ने होइन त, मेसिनले जति काम गरेछन् मान्छे,
हजुर हजुर, मान्छे पनि त्यति हो।
अचम्म है।
खुट्टा टेक्ने ठाउँै थिएन।
त्यही त, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ आजको यो भिड?
लाग्यो, खुसी लाग्यो।
तपाईँहरू पनि छक्कै पर्नुभयो।
मान्छे त अब
म त्यही त यहाँ, म यहाँ उकालो आउनु पर्यो भनेको म नअटेर फर्केको।
त्यही त बाटै थिएन, यतिकै यतिकैमा मसला दिए।
त्यसो अहिले तपाईँले भनिरहँदा यत्रो ठुलो बाटो देखाउँदा मान्छेले पत्याउँदैनन् नि होइन?
हजुर हजुर।
कति मान्छे थियो त
अनि त्यो माथि गोलो घरदेखि तलसम्म ट्याप्पै बाटोमै नअट्ने मान्छे।
है? कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ
धेरै खुसी छु।
है?
हजुर, मलाई चाहिँ धेरै खुसी छु। तर अलिकता चाहिँ भात खाएपछि त पानी भात खाएपछि त निकाल्ने ठाउँ नभएर चाहिँ अलिकता समस्या चाहिँ त्यो पऱ्यो कि।
टोयलेट?
हजुर, टोयलेट यही थियो, अब त्यो गयो कि, तर ठिकै छ, म बनाउँछु, उहाँले भनिरहेको छ।
ओहो ओहो, हजुर, ल धेरै धेरै धन्यवाद तपाईँलाई है त।
अनि रिङ मात्रै त अर्काको घर कुट्दै।
हस्, यसरी चाहिँ उहाँहरू धेरै स्थानीयवासीहरू अत्यन्त खुसी हुनुहुन्छ र आफ्नो घर अगाडि यसरी ड्रेन बनेकोमा साँच्चै खुसी नहुने त कुरै भएन।
हुन्छ।
र अर्को कुरा, यो आज 93 मिटर लामो ड्रेन भयो होइन। म उहाँसँग सोध्छु, बिहान पनि भेटेँ, हिजो पनि भेटेँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो मानबहादुर पाँचकोटी।
मानबहादुर दाई साह्रै खुसी हुनुहुन्छ, अलिअलि हो र भने है?
एकदम खुसी छु। एकदमै खुसी हजुर, किनभनेदेखि आफ्नो घर अगाडि यस्तो बाटो बनिँदा होइन, राम्रो बनिँदा।
हजुर हजुर
अब अहिले आफूले बनाउनु पर्दा पैसा उठाएर बनाउनु पर्दा कति लाग्थ्यो भनेदेखि हाम्रो जे होस् मेयर साहबले राम्रै गर्नुभयो, एउटा अनुदान।
हजुर, एउटा दुखी गरिबको बस्ती होइन, त्यो ठाउँमा श्रमदानबाट तपाईँलाई हिजो मैले भेट्दाखेरि भन्दै हुन्थ्यो गाउँ गाउँबाट उठ्नुपर्छ, गीतको कुरा गऱ्यौँ होइन।
हजुर, राम्रै गर्नुभयो। हजुर हजुर,
आज त यसो हेर्दा त गाउँ गाउँबाट होइन सहरै उर्लेर आए जस्तो थियो है।
हो नि, आफ्नो गाउँ बनाऊ भन्दा अनि हजुर हो नि, ठिकै सक्यो, हेर्दा हेर्दै सक्यो, 4 दिनमै हो नि भनेदेखि खुसी नै छौँ हजुर।
तपाईँ आफ्नै घर छिर्न सक्नु भएन आज भिडले होइन? यो ठेक्का लागेकोमा चाहिँ
ठेक्का लागेको थियो भनेदेखि त अब 6 महिनामा पनि यति राम्रो पनि बन्ने थिएन होला सायद।
को नि? हजुर हजुर,
अब बिहान हाम्रो मेयर साहबले नै भन्नुभयो कि 84 लाख न 80 लाखमा आएको अरे ठेक्का यो बाटोको लागि।
ठेक्का यहाँ
अनि त्यति माग्दा हुँदै उहाँले भन्नुभयो म 40 लाखमा सक्छु भन्नुभयो अरे।
ए
अब सक्नु पनि भयो हो कि नि भनेपछि कति उहाँले बचाउनु भयो, यो पनि हामीले बुझ्नुपर्छ।
हो त
किनभने अब एउटा कहाँ कहाँ इलामदेखिको फिकालदेखिको मान्छेहरू आएर एउटा श्रमदान भन्ने धेरै राम्रो कुरा हो हजुर हाम्रो नेपालीको लागि।
है,
किनभने अब विदेश त्यसै राम्रो भएको होइन, हाम्रो नेपालमा पनि यस्तै विकास गर्दै गयो भनेदेखि नेपाली जनता नै मिलेर चाहिँ यसरी गर्दै गयो भनेदेखि धेरै राम्रो हुन्छ हजुर, देश बन्छ।
देश बन्ने रहेछ। आज हाम्रो मानमा दाइलाई चाहिँ सबभन्दा रमाइलो के लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो हजुर। अब कस्तो
नाच्दै नाच्दै सिमेन्ट मुछ्दै होइन।
हो नि,
एकजना त तपाईँको चाहिँ बैशाखी टेकेर पनि श्रमदान गर्न आउनु भएको थियो, देख्नुभयो है?
आउनुभएको थियो, देखेँ हो, आउनुभएको थियो
कस्तो खालको रहेछ क्या श्रमदान भनेपछि होइन।
हजुर।
अब खासमा चाहिँ धरानको मेयर धराने जनताले चाहिँ पाए
धराने जनताले नभएर हाम्रो पूर्वी क्षेत्रमा उहाँ जतिको मेयर त अरू छन् जस्तो लाग्दैन हजुर।
कसरी कसरी भन्नुहोस् त
अरू मेयरहरूको हामीले यसरी नाम पनि सुन्न पाएका छौँ न, अहिलेसम्म देखेकै छौँ न।
अहिलेसम्म?
चिनेका छौँ न। तर धरानको मेयर चाहिँ हर्क साम्पाङलाई चाहिँ यत्रो नानीहरूले पनि चिने हेर्नुहोस्।
है।
अब सबैले चिन्छ।
भनेपछि फेरि
अब जनतालाई चिनाउनु उहाँले एकदम जनताको अगाडि उभिएर उहाँले चाहिँ जनताको अगाडि सबैलाई आफ्नो नाम प्रचलित गरेर यत्रो श्रमदान गर्दै हुनुहुन्छ भने हामी त्यसको लागि हेर्नुहोस्, हामीले एउटा उहाँलाई चाहिँ गर्वै सम्झिनुपर्छ।
पाइयो मेयर है।
पाइयो हजुर, मेयर चाहिँ हामीले पाएकै हौँ धरानमा।
श्रमदान धेरैले के भन्छन् भने मेयर हर्क साम्पाङले चाहिँ यसो नाटक गरिहेर्छ, काम गर्दैन भन्छ। काम गर्छ कि गर्दैन रहेछ तपाईँले देख्नु पनि आयो त।
तेरिका कस्तो गर्नुहुन्न उहाँले। अब साँच्चै भनौँ भनेदेखि अहिले सबै यो धरानको त अब सोच्नुपर्दा राजै हो उहाँ, होइन र?
हो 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 हो,
तर उहाँले म आफू राजा हो भनेर भन्नुभएको छैन।
म ठुलो मान्छे हुँ भन्ने हुन्न
म ठुलो मान्छे भएर म ठुलो भएको छुइनँ हो। एउटा म मेयर तपाईँहरूले चुन्नुभयो, म मेयर भएँ, तर म मेयरको काम कसरी गर्दैछु हजुरहरूले पनि बुझ्नुहोस् भनेर भन्नुभयो त बिहान उहाँले नि।
है। उहाँको भनाइहरू कस्तो लाग्छ?
एकदम मलाई खुसी लाग्यो उहाँको भनाइहरू, किनभनेदेखि अब हाम्रा दाजुभाइ विदेश जान्छन्,
खुसी लाग्यो। भनेपछि एउटा हजुर
अब विदेशमा कस्तो गरेर खट्छन्, अब यहाँ हाम्रा नेपालीहरू अल्छे भएर बसेर के खटे के गर्छन्, हो यसरी गऱ्यो भनेदेखि हामी नाच्दै गाउँदै गर्ने भनेर उहाँले भन्नुभयो।
किन गयो भनेर पनि भन्नुभयो।
अनि भनेदेखि हामी एकदम खुसी नै छौँ हजुर।
हजुर भनेपछि है नौलो बस्तीमा नौलो चिज बनाइदिनु भयो, भक्कुन्डो
नौलो चिज पनि बनाइदिनु भयो र नौलै काम पनि हुँदैछ।
हुँदैछ।
अब भन्नुपर्दा
अहिलेसम्म यति लामो र यति ठुलो यति धेरै श्रमदाता पनि सायद सहरमा थिएनन्।
थिएनन् होला, 250-300 जना, लगभग 250 जना थिए होला आज।
भिरपाखामा अस्ति कोकाको पाइपमा चाहिँ हजारौँ 5,000 बढी थिए रे, तर सहरमा चाहिँ पहिलो रे यो भनेर।
हजुर
तपाईँ यहाँ छिर्नै नसक्ने अवस्था थिएन होइन त?
थिएन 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 थिएन, पुरा भन्ने अब
देखिर यो घर सब।
है
4 लाइन लाएर त्यस्तो थियो। अनि हो हजुर, हवस् हजुर।
है, हस् धन्यवाद। यता हाम्रो एकजना सर निस्किँदै हुनुहुन्छ। तपाईँको घर यता हो?
हजुर हजुर,
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो तपेश्वर मरिक डुम।
डोम, यहीँ घर।
हजुर
तपाईँको घर अगाडि यस्तो काम बन्यो आज
सर, यस्तो त हामीले यो घर भयो 8-10 वर्ष भयो यहाँ बसेको, तर यस्तो हामी सोचेको थिएन। यो त खोलाले लग्छ होला र डरबाट हामीले बस्न आएको थियो कति 10-12 वर्षदेखि।
खै? हजुर,
तर जो होस् यो गोलो घरले गर्दाखेरि साह्रै चम्कियो यहाँ।
यो यस्तो बन्यो ड्रेन।
गोलो घरले गर्दा यो त सबै ड्रेन, अब बाटो पनि बन्छ, मार्बल पनि लगाउने, टाइल लगाउने कुरा छ, राम्रो हुन्छ नि यो वातावरण।
अह, कतिको खुसी हुनुहुन्छ
धेरै खुसी नि, धेरै हामी सोचेको थिएन यस्तो हुन्छ भनेर।
है? अचम्म गरी
एकदम कुरा हो। तर यस्तो मान्छे भेला पारेको हाम्रो मेयर ज्यूले राम्रो काम गर्नुभयो।
कहिले देख्नु भएको थियो यस्तो है?
देख्नुभएको थियो नि धरानमा फर्स्ट रेकर्ड हो।
ल हस्, धन्यवाद। दर्शक महानुभाव, नौलो बस्तीका बासिन्दाहरू अत्यन्त खुसी हुनुहुन्छ। यो चाहिँ उहाँ आज सबैभन्दा धेरै श्रमदाता, यस्तो नमुना काम भयो है। हाम्रो दुई दाजुभाइहरू पनि एकदम खुसी हुनुभएको छ। घर अगाडि होइन यति राम्रो ड्रेन बनेको छ, यति राम्रो चाहिँ काम भएको छ। वास्तवमै भन्नुपर्दा एउटा इतिहास रचेको छ भनेर पनि भनिएको छ। मेयर साहबले पक्कै पनि यो नमुना काम गर्नुभएको छ र यो नमुना काम यस्तो काम बन्यो जहाँ चाहिँ आज हजारौँ हजार मानिसहरूको भिडले श्रमदान गरेको त्यो दृश्य तपाईँले मेरो च्यानलमा देख्नु भएको थियो र वास्तवमै त्यो दृश्यले भन्छ अब धरानले जनता सचेत भएका छन्, अब धरान अगाडि बढ्यो र धरान श्रम अभियानले अगाडि बढ्छ र धरान श्रम अभियानले चिनियो भन्ने कुरा क्लियर भइसकेको छ दर्शक महानुभाव। अब यो हेर्दा हेर्दै हेर्नुहोस् त यस्तो बन्दै गइरहेको छ। यहाँ आज मात्रै 4 घन्टामा 93 मिटर लामो ड्रेन चाहिँ यसरी वाल ढलाइ भएको, प्लम वाल ढलाइ भएको छ। यसरी हुनु भनेको एउटा अचम्मको दृश्य धरानमा र विभिन्न खालको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ ठेक्का लगाएको भए अथवा ठेक्का प्रथाबाट गरेको भए कतिको छिटो काम हुन्थ्यो भन्ने कुरा भन्न सकिन्न। धेरैले भन्नुहुन्छ यो काम हुने थिएन भनेर, तर आज यस्तो राम्रो बनेको छ। यसले गर्दा वास्तवमै एउटा चाहिँ नमुना काम भयो। दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको ड्रेन देखाइरहेको छु। यो ड्रेन 3 दिनको श्रमदानले यस्तो गजबको परिवर्तन आएको छ र बिहान यहाँ छिर्नै सकिएन झन्डै हामी। र यो चाहिँ यो अघिल्लो 2 श्रमदानमा सम्पन्न भएको पनि अब मङ्गलबार चाहिँ फाइनलै सकिन्छ भन्ने कुरा भइरहेको छ। ल यतिखेर हाम्रो उमा बहिनी पनि 16 नम्बर वडावासी उमा, सकियो श्रमदान 4 घन्टामा च्वाटै, 4 घन्टामा कस्तो लाग्यो
हजुर सक्यो नि दाइ, एकदम खुसी लाग्यो।
है?
यति राम्रो काम हुँदा खुसी नहुने त कुरै भएन।
उमाको घर छेउमा होइन,
त्यो पनि मेरो घर छेउमा यति राम्रो बहुभाषिक पाठशाला भवनको गेटको अगाडिको यो बाटोको ड्रेनको काम र यहाँको बासिन्दाहरू पनि यति धेरै खुसी हुनुहुन्छ क्या।
छेउमा है अहिले
अहिले उहाँहरूले त सपना पनि नसोचेको क्या यो बन्छ यसरी होइन श्रमबाट भने उहाँहरूले नसोचेको काम चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले गरेर देखाइदिनु भयो क्या। उहाँहरूसँग चाहिँ अब जानकारी हामीले लिँदा कोही कोहीसँग अब यहाँको बासिन्दाज्यूहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हामीले सोचेकै थिएनौँ यस्तो बन्छ, यसरी बन्छ हाम्रो यो ठाउँ भन्ने उहाँहरूले भन्नुहुन्थ्यो क्या, कल्पनै थिएन।
कल्पनै थिएन
तर मेयरहरूको साम्पाङ आएपछि जब यो गोलो घर, उहाँहरूले चाहिँ प्रायः गोलो घरै भन्नुहुन्छ होइन, यो बहुभाषिक पाठशाला भवन यो गोलो घर बनिसक्योपछि चाहिँ लगत्तै यो बाटो बन्यो। हामी त यति अहिले खुसी छौँ, यति भाग्यमानी हामी छौँ भनेर उहाँहरू अहिले के यस्तो गर्व गर्नुहुन्छ क्या, साँच्चै नै खुसी लाग्छ क्या, गर्दा हुँदो रहेछ।
है। हस्, Okay, thank you.
Cleanness in the term of cleanness.
So Dharan is the first city I've come to in Nepal.
Okay.
Yeah, so but it seems lovely. Very nice city.
Yeah, because our main target is to make it the cleanest city in the Dharan in the Nepal. We want to make it so clean, in the cleanest city in the Nepal. And thank you so much for this your lovely volunteer.
Thank you. Yeah, thank you very much.
Anything you want to say to our people, like the Dharan city, anything.
Lovely to meet you. We like it here a lot, and we're very grateful for how welcoming everyone has been. Everyone's been very kind to us since we've been here.
Yeah, we have a lot of different community here living together.
Yeah, yeah,
Like we have a lot of caste, religions, but all of them are living together.
yeah,
And one of the main good point is like we are working together for the development of this country, for this city.
yeah.
And in the future, you are from which country?
From England.
From England. Ah, okay. So in the South Asia, we are like one of the developing country.
Yeah,
But in the future, as a Harka Sampang, his vision, we want to like compete with you guys, like the developed country like UK, Australia.
yeah, yeah.
In the term of work, we are working like day and night.
Working very hard, working very hard.
Yeah.
So it's very good. Thank you very much.
Thank you so much. Thank you.
Thank you.
दर्शक महानुभाव, यही एउटा संरचना बन्यो यो ठाउँमा र हिजो चाहिँ भूमिहीन सुकुम्बासीहरूको ठुलो बस्ती रहेको यो ठाउँ र यो चाहिँ राजनीतिक दलहरूले एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएको यो बस्तीमा आज मेयर हर्क साम्पाङले श्रमदान सञ्चालन गर्नुभयो र श्रम अभियान र यो गोलो घर बनेपछि एक प्रकारले यो ठाउँ रोशन भयो। किनभने यो ठाउँ रोशन यो अर्थमा भयो, देश विदेशबाट धेरै ठाउँबाट यो गोलो सिसाको घर खोज्दै आउनेहरूको सङ्ख्या बढ्दै गयो र त्यस पछाडि मेयर हर्क साम्पाङले यसलाई संरक्षण गर्नका लागि पल्लोपट्टि चाहिँ जुन खोलामा चाहिँ ग्याबिन जाली लाउनु भयो र त्यस पछाडि यतातिर चाहिँ यो ड्रेन यो बाटोबाट बगेर चाहिँ यतातिर गोलो घरतिर पस्ने खालको पानी बग्ने अवस्था थियो। त्यसलाई व्यवस्थापन गर्नका लागि यति गजबको यो ड्रेन बनेको छ दर्शक महानुभाव। र 3 दिनको श्रमदान लगातार एक हप्ताको अवधिमा आज यो अवस्थामा आइपुगेको छ भने बाँकी 30 मिटर जति मात्रै चाहिँ बाटो बाँकी रहेको छ त्यहाँ ड्रेन बनाउन। र यो ड्रेन क्रस ड्रेन पनि हुने रहेछ, जस्तै इन्जिनियर प्रकाश शर्माजीले मलाई जानकारी दिनुभए अनुसार चाहिँ त्यसरी चाहिँ अत्यन्त गजबको काम धरानमा यो देखियो र यो नमुना काम र राजनीतिक दल जनप्रतिनिधिहरूले पनि सोच्नुपर्ने र यो बारेमा चाहिँ मनन गर्नुपर्ने अत्यन्त गजबको कुरा छ दर्शक महानुभाव। र हजारौँ श्रमदाताहरूले श्रमदान गरेको यो ठाउँ अहिले यतिखेर श्रमदाताहरू हुनुहुन्न, उहाँहरू अहिले चाहिँ तपाईँको चाहिँ हिँडिसक्नु भएको छ। श्रमदान 4 घन्टामा सम्पन्न भएको छ र 4 घन्टामा सकिएपछिको यो पछिल्लो अवस्था मैले यति नै देखाएँ। हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।